दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिलाई जेलमै राख्नको लागि न्यायाधीशसँग केपी शर्मा ओलीले यसरी दबाब दिएको खुलासा। कति करोडको भएको थियो त डिल? केपी ओलीको कालो करतुतको पर्दाफाश हुँदै किन यसो गर्दैछन् केपी शर्मा ओली? सिंगापुरबाट फर्किए देउवा दम्पति, विमानस्थलमा एसएसबीको स्कर्टिङ। बिहारमा चुनावी परिणाम, एआइएमले पनि यति धेरै सिट जित्यो। ओबेसीले के भने त? हसिना मुद्दाको विरोधमा अवामी लीगद्वारा आह्वान गरिएको लकडाउनले बंगलादेशको जनजीवन ठप्प। तेस्रो सातामा चलचित्र परान कमाई कति? रविन्द्र मिश्रसँग रविले भने, म यिनीहरूसँग लड्ने नै हो, डराउनेवाला छैन। रवि र छविको मुद्दाको मिसिल झिकाउन आदेश दिएको किन सर्वोच्च अदालतले रोक्यो त मिसिल? बिगो बुझाएर थुनामुक्त गर्न माग गरेको रवि र छविको मुद्दामा किन यसरी हुँदैछ चलखेल? कसले गरिरहेको छ त भित्री खेल? प्रतिनिधि सभा पुनर्स्थापनाका लागि 77 जिल्लामै जनसभा गर्दै एमाले। शीतलहर सुरु हुन पहिले नै व्यवस्थापनको पूर्व तयारी। शीतलहर सुरु हुनुभन्दा पहिले व्यवस्थापनको पूर्व तयारी भएको जिकिर। काठमाडौँमा अवैध म्यारिज ब्युरो सञ्चालन गर्दै 4 चिनिया नागरिक पक्राउ। काठमाडौँमा अवैध म्यारिज ब्युरो सञ्चालन गर्ने को हुन् त? प्रहरीबाट एउटा अध्यक्ष बिन्देश्वर यादवको हत्या। सुक्खायाम सुरु भएसँगै आगलागीका घटनामा वृद्धि। राउते खोलामा पक्की पुल निर्माण नागरिकलाई भयो सहज। प्रहरी डीआईजी कार्की एआईजी बडुवामा सिफारिस। मन्त्री र सचिवहरूलाई राखेर प्रधानमन्त्री कार्कीले भन्नुभयो, भ्रष्टाचार नगर, जनताका लागि काम गर। युवामा चुनावको उत्साह, अलमलमा दलहरू, सरकारले के चुनाव गर्ला त समयमै? भारतीय प्रधानमन्त्री मोदीद्वारा बिहार विधानसभामा आफ्नो पक्षमा देखिएको दावी। हिजो मात्रै रासपा छाडेका सन्तोष परियार एकाएक जनार्दन शर्माको पार्टीमा। जनार्दन शर्माको संरक्षकत्वमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन। चुनाव चिन्ह 3 पात। गृह मन्त्रालयद्वारा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा निरीक्षण अनुगमन। सिंगापुरबाट फर्किए शेरबहादुर देउवा र आरजु राणा देउवा। वडा अध्यक्ष यादवको गोली प्रहारबाट ज्यान गयो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतबाट आदेश दिएको छ। सर्वोच्च अदालतबाट मिसिल झिकाउन भन्दै उच्च अदालतले आदेश दिएपछि रवि लामिछानेको मुद्दालाई विभिन्न बहानामा रोकेर राखेको भन्दै रवि समर्थकहरू आक्रोशित बनेको अवस्था देखिएको छ। रवि लामिछानेको मुद्दालाई लट्काई राख्न र रविलाई भित्रै राख्ने प्रबन्ध मिलाउन केपी शर्मा ओली, गगन थापा लगायत काङ्ग्रेस एमालेका नेताहरूको ठूलो चलखेल भएको जिकिर गरिएको छ। करोडौंको चलखेल गर्न सिंगापुरमा पुगेकी आरजु राणा देउवाले त्यहाँबाट नै परिचालन गरेको जिकिर गरिएको छ। सिंगापुरमा भएकी आरजु राणा देउवाले रवि लामिछानेलाई बाहिर निस्कन नदिन करोडौं रुपियाँ चाहिए पनि खर्च गर्न तयार भएको भनेको कुरा बाहिर आएको छ। रवि लामिछानेलाई फसाउन गगन थापा, आरजु राणा देउवा र केपी शर्मा ओली लगायतका नेताहरू लागेका छन् भन्ने पछिल्लो समय झन ठूलो खुलासा हुने देखिएको छ। यदि सरकारले राम्रोसँग छानबिन गर्ने हो भने रवि लामिछाने विरुद्धमा भएका सम्पूर्ण कुराहरू नक्कली भएको र रविले कुनै पनि तवरबाट एक रुपियाँ पनि सहकारीको पैसा निकालेको प्रमाण अहिलेसम्म नभेटिएको जिकिर गरिएको छ। रवि र छविको मुद्दा वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा परेको थियो। रवि र छविको बिगो बुझाएर थुनामुक्त हुन माग गरेको मुद्दा पेशी चढेको थियो, तर पेशीमा आदेश भने सर्वोच्च अदालतबाट मिसिल मगाउन भनेर गरिएको छ। रवि लामिछानेको मुद्दामा विभिन्न तह तबकाबाट छिटो भन्दा छिटो निरूपण हुनुपर्ने बताइरहँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका महामन्त्री गगन थापा र काङ्ग्रेसकी नेत्री आरजु राणा देउवाले यो मुद्दालाई जसरी भए पनि रवि बाहिर निस्कन नसक्ने गरी अगाडि बढाउनु पर्ने भन्दै लबिङ गरिरहेको जिकिर गरिएको छ। त्यस्तै धनुषाको मिथिला बिहारी नगरपालिका नौका वडा अध्यक्ष बिन्देश्वर यादवको अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको छ। शुक्रबार साँझ करिब 6 बजेतिर घर नजिकै रहेको सडकमा उहाँमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकलमा आएका दुईजनाले वडा अध्यक्ष यादवलाई नजिकबाट गोली प्रहार गरेको र घटनापछि ती व्यक्तिहरू तत्काल फरार भएको बताइएको छ। धनुषा प्रहरी प्रवक्ता लोकेन्द्र बमका अनुसार गोली लागेर गम्भीर घाइते भएका वडा अध्यक्ष यादवलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा पुर्याइएको थियो। उपचार क्रममा उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले दुईजनालाई हात हतियारसहित पक्राउ गरेको जानकारी दिएको छ। वडा अध्यक्ष यादव 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गर्दै विजय हुनुभएको थियो। सामाजिक काममा सक्रिय व्यक्तित्वको रूपमा परिचित उहाँमाथि भएको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्थलमा प्रहरीको टोली पठाई अनुसन्धान तीव्र पारिएको र अपराधीहरूको खोजीका लागि अत्यावश्यक संयन्त्र परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि युवामा उत्साह र उमङ्ग देखिएको छ। निर्वाचन घोषणासँगै सुरुमा मतदाता नामावली नाम दर्ता गराउनेको संख्या न्यून थियो, तर पछिल्लो पटक उत्साहजनक उपस्थित रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। यही कारणले आयोगमा मतदाता नामावलीको नाम दर्ता गराउन 12 घण्टा सेवा मात्र दिएन, 5 दिन म्याद पनि थप गरेर मङ्सिर 5 गतेसम्म कायम गरेको छ। यसअघि कार्तिक 30 गतेसम्मको मात्रै समय थियो, तर दैनिक हजारौं युवाले नाम दर्ता गराउन थालेपछि आयोगले शुक्रबार अवधि थपेको हो। यसअघि मतदाता नामावली नाम दर्ता गराउन आफै उपस्थित हुनु पर्दथ्यो, तर राष्ट्रिय परिचय हुनेले मतदाता नामावलीका लागि बायोमेट्रिक दिन निर्वाचन कार्यालयमा पुग्नुपर्ने झन्झट बिहिबारबाट अन्त्य गरिएपछि अझै उत्साह बढेको छ। मतदाता नामावलीमा नाम दर्ता गराउन आयोगले वेबसाइटबाट अनलाइन फारम भर्दा राष्ट्रिय परिचय पत्रको नम्बर राखेपछि व्यक्तिगत विवरण समेत आउने र जैविक तथ्य पनि त्यतैबाट आउने भएपछि झन्झट कम भएको छ। आयोगले यससँगै नै असोजदेखि 30 कार्तिकसम्म मतदाता नामावली संकलन खुला गरेको थियो। एक महिनासम्म 85,000ले मतदाता नामावलीमा नाम दर्ता गराएका थिए, तर मतदाता नामावलीमा नाम दर्ता गराउनेको समय सक्न थालेपछि दुई सातामा 1.5 लाख मतदाता थपिएका छन्। बिहिबार मात्रै 37,000 मतदाता थपिएका थिए। चुनावका लागि युवाहरू आतुर रहे पनि दलहरू भने अलमलमा रहेका छन्। विशेष गरी पुराना दल काङ्ग्रेस एमाले सांसद पुनर्स्थापनाको पर्खाइमा छन्। एमाले त संसद पुनर्स्थापनाका लागि अभियान नै सुरु गरिसकेको छ। काङ्ग्रेसले औपचारिक रूपमा संसद पुनर्स्थापना नभन्ने पनि संसद विघटन असंवैधानिक भन्दै आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुरमा रहेकाले उसले कुनै ठोस निर्णय लिन सकेको छैन, तर शेरबहादुर देउवा भने शुक्रबार राति फर्किसकेका छन्। देउवाले महाधिवेशन गर्नुपर्ने चुनौती पनि रहेकाले हेर र पर्खको अवस्थामा छन्। उनी चुनावको हुने अवस्थामा तत्काल महाधिवेशन नगर्ने मुडमा छन्। खासमा उनको ध्यान पनि सर्वोच्च अदालतमा छ। सर्वोच्चका सांसद विघटन विरुद्धको एक दर्जन मुद्दा परेका छन्। ती मुद्दाहरूको सुनवाई हुने साथ अगाडि बढ्ने काङ्ग्रेसले देखाएको छ। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आजुराणा देउवा सिंगापुरबाट फर्किएका छन्। शुक्रबार बेलुका उनीहरू स्वदेश फर्किएका हुन्। जाँदा सामान्य रूपमा गएका उनीहरू फर्कँदा विमानस्थलमा भिआइपी कक्षबाट बाहिरिएको उनीहरूलाई विमानस्थल प्रहरीको एसएसपी सोमेन्द्र सिंह राठौरले स्कटिङ गरेका थिए। उपचारका लागि भन्दै उनीहरू 18 दिन साता अघि शुक्रबार गएका हुन्। जेनजी आन्दोलनको क्रममा देउवा दम्पतिमाथि आन्दोलनकारीले कुटपिट गरेका थिए। काङ्ग्रेसमा 11औं महाधिवेशनको मिति बारेमा विवाद अनिर्णित भएको बेला देउवा दम्पति फर्किएको हुन्। अब देउवाकै मत निर्णायक हुने बताइएको छ। त्यस्तै जेनजी मुभमेन्ट नेपालले काठमाडौँको बल्खुमा आज दिउँसो 2 बजे सभा आयोजना गर्ने भएको छ। आयोजकको अनुसार सभामा हाल देशमा उठिरहेको युवा आन्दोलनको मुद्दा, सामाजिक राजनीतिक परिवर्तन तथा विषयवस्तु नयाँ पुस्ताले अगाडि सारेको एजेन्डा बारेमा सार्वजनिक रूपमा धारणा राखिनेछ। आयोजकले विभिन्न क्षेत्रका नागरिक, युवाहरू, सहभागी समूह तथा सरकारवाला सबैलाई सभामा उपस्थित भई आफ्ना विचार र सुझाव व्यक्त गर्न आग्रह गरेको छ। उनका अनुसार खुलेर संवाद गर्ने र जनमत सुन्ने उद्देश्य सभाको मूल केन्द्रमा रहनेछ। जेनजी मुभमेन्ट नेपालले यो सभालाई परिवर्तन र उत्तरदायित्व बाहेक नागरिक आवाज एक ठाउँमा सुन्ने र सुनाउने अवसरको रूपमा प्रस्तुत गर्ने बताएको छ। जेनजी विद्रोहको क्रममा उठेका मुद्दालाई संविधानमा संस्थागत गर्न दबाब समेत दिइने नेता अजय सोडारीले जानकारी दिएका छन्। त्यस्तै प्रेस चौतारी नेपालले नेकपा एमालेको आउने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा पार्टी पुनर्अध्यक्ष बनाइनु पर्ने आग्रह गरेको छ। श्रमजीवी पत्रकारको संगठनको रूपमा रहेको प्रेस चौतारीले देशको चुनौतीहरू समाधान गर्न ओलीकै नेतृत्वमा पार्टी र देश अगाडि बढ्नु अपरिहार्य रहेको निष्कर्ष निकालेको छ। आइतबार बसेको प्रेस चौतारीको केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आन्तरिक बैठकमा संगठनका अध्यक्ष गणेश पाण्डेले समसामयिक राजनीतिक परिस्थितिमा ओलीको समक्ष सक्षम नेतृत्व नै राष्ट्रिय आवश्यकता भएको बताउनु भएको छ। देशलाई स्थिरता, राष्ट्रिय र आर्थिक पुनरुत्थानतर्फ अगाडि बढाउन सक्षम नेतृत्व आवश्यकता रहेको वर्तमान परिस्थितिमा ओलीको विकल्प नरहेको चौतारीको निष्कर्ष रहेको छ। एमाले एकताबद्ध गर्दै राष्ट्रिय राजनीतिलाई स्थिरतामा लैजान सक्ने क्षमतासहित नेतृत्व अध्यक्ष ओलीमा नै रहेको चौतारीको निष्कर्ष रहेको छ। अहिले पार्टीभित्र विवाद वा प्रतिस्पर्धा होइन, राष्ट्रिय आवश्यकता बुझेर सर्वसम्मत मान्यता आवश्यकता छ उहाँले भन्नुभएको छ। उहाँले आगामी महाधिवेशनलाई संगठन शुद्धिकरण, विचार सिद्धान्त स्पष्टीकरण र राष्ट्रिय राजनीति स्थिरताकै दृष्टिले महत्त्वपूर्ण मोडेलको रूपमा व्याख्या गर्दै प्रेस चौतारीको सबै संरचनालाई आन्तरिक एकता र अनुशासनको आधारमा अगाडि बढ्न सुझाव दिनुभएको छ। पाण्डेले भदौ 23 गते र 24 गते भएको आन्दोलनलाई प्रतिक्रान्ति भएको दावी गर्दै यसले मुलुकलाई अस्थिरतामा धकेल्ने प्रयास भएको टिप्पणी गर्नुभएको छ। बैठकमा संगठनका निवर्तमान अध्यक्ष गणेश बस्नेतले केपी शर्मा ओलीको नेतृत्वमा एमालेलाई अगाडि बढाउने विकल्प नरहेको धारणा व्यक्त गर्नुभएको छ। उहाँले केपी ओली र एमालेलाई जनताले विश्वास गरेर दिएको समर्थन तथा नेतृत्व क्षमताका कारणले नै विभिन्न कोणहरूबाट आक्रमण हुने गरेको बताउनुभयो। बैठकमा संगठन महासचिव हिरामान लामाले संगठनमा बसेपछि अनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। अनुशासनहीन व्यवहारले संगठनलाई अगाडि बढाउन नसकिने बताउँदै उहाँले सबै सदस्यलाई स्पष्ट जिम्मेवारी, आचरण र अनुशासनका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ। उता बिहार विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र जनता दल युनाइटेड नेतृत्वको एनडीए गठबन्धनले 2/3 बहुमत ल्याएको छ। शुक्रबार बिहानबाट सुरु भएर राति 11:45 बजे सम्पन्न मतगणना अनुसार जनता दल युनाइटेडको 74 वर्षीय नीतिश कुमार 2/3 बहुमतसहित बिहारका शक्तिशाली मुख्यमन्त्री बन्ने भएका छन्। कुल 243 सिटको विधानसभाको अन्तिम मत परिणामका अनुसार एनडीए गठबन्धनले 202 सिटमा विजय हासिल गरेको छ। यहाँ बहुमत सरकार बनाउन 122 सिट जित्नुपर्ने हुन्छ भने 162 भन्दा बढी सिट जिते 2/3 हुन्छ। राष्ट्रिय जनता दल आरजेडी र कांग्रेस महागठबन्धनले जम्मा 35 सिटमा विजय भएको छ। महागठबन्धनले पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवको छोरा 35 वर्षीय तेजस्वी यादवलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारेको थियो। पहिलो पटक चुनावमा होमिएको रणनीतिकार प्रशान्त किशोरले जनसुराज पार्टीले एउटा सिट पनि जित्न सकेन। अन्य दलहरूले 6 सिट जितेका छन्। यसैगरी सार्वजनिक रूपमा मत सर्वेक्षण एक्जिट पोलका नतिजाले पनि एनडीए गठबन्धनले स्पष्ट बहुमत ल्याउने अनुमान गरेको थियो। तात्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको संरक्षणमा संस्थापन गरेको प्रगतिशील नागरिक पार्टीले 25 सदस्यीय केन्द्रीय समिति सहित पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। सबिन सिगदेल अध्यक्ष रहने गरी र चुनाव चिन्ह 3 पात प्रस्ताव गर्दै आज दर्ताका लागि निवेदन दिएको छ। सो पार्टीको उपाध्यक्षमा यमुना पुडासैनी र युगल ढकाल, महासचिव सुरेश प्रसाद केसी, सचिवमा नवीन कुमार शाह, चन्द्रकला बास्तोला, सुशीला महतो र सचिव शुभेच्छा श्रेष्ठ र कोषाध्यक्षमा राधिका नेपाली छन्। सदस्यहरूमा शिशिर आदित्य गौतम, रोमन पराजुली, रामचन्द्र कार्की, किरण चन्द, सन्ध्या नेपाल, समृद्धि विष्ट, युनिक शर्मा, प्रवीण कुमार यादव, सौरभ दवाडी, सौम्य श्रेष्ठ, विशाल गेलाल, अभय शर्मा, वर्षा पराजुली, कल्पना लामा, दुर्गादेवी नेउपाने र सीता राई रहेका छन्। निर्वाचन चिन्ह 3 पात प्रस्ताव गर्दै कार्तिक 21 गते आयोगमा निवेदन पेश भएको थियो। तर आज दलको नाम संशोधन गर्दै केन्द्रीय समितिमा रहेको शनाखत गरी पुनर्दर्ताका लागि निवेदन दिएको जनाइएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले युवाको भावना राज्यले समयमै नबुझिदिँदा जनसंख्याको यस समूहमा बेचैनी देखेको बताएका छन्। युवाको भावना र आवश्यकता सम्बोधन गर्दै रचनात्मक मातर्फ अग्रसर गराउनु पर्नेमा उनको जोड छ। युवा परिषदको वार्षिक प्रतिवेदन ग्रहण गर्ने क्रममा उनले युवाको भावना राज्यले नबुझिदिँदा जनसंख्याको यस समूहमा बेचैनी देखिएको र अब राज्यले सम्बोधन गर्नुपर्ने बताएको।